उसलाई मेरो लाइफस्टाइल मन परेन, खोइ किन हो। कसैले देख्न साथ यो मन उहीतिर तानिन्छ। मात्र एक झल्कोले माया बसेको थियो मेरो उसँग। ऊ पनि मसँग त्यही हिसाबले नजिक भएकी थिए। हुन त यो केवल एट्र्याक्सन मात्र थियो, तर त्यसको केही दिनमै एट्र्याक्सनबाट फिजिकल हुँदै लभमा परिणत भएको थियो हाम्रो रिलेसन। तर कतिपय कुराहरू यस्ता हुँदा रहेछन् जुन कुनै हालतमा पनि मनले स्वीकार्दैन रहेछ। ऊ अलिक हाइफाई फ्यामिलीकी थिए। उसको लवाइ खुवाइ त्यही लेभलको थियो जसको आधा पनि मेरो थिएन। अनि डेली हुने कुराकानीहरूमा पनि त्यो खालको व्यवहार या त एटिट्युड निस्कने गर्थ्यो, जसले मलाई उसँगको रिलेसनमा कता कता अप्ठ्यारो महसुस गराउँथ्यो। र म कहिलेकाहीँ सोच्ने गर्थेँ अब अघि बढ्ने कि नबढ्ने भनेर। एक दिन ऊ सधैँ गइरहने बारमा उसले मलाई लिएर गई। उसले फेसबुकमा नि बारमा गएर डान्स गरिरहेको भिडियोहरू बेला बेला अपलोड गर्ने गर्थे। उसले साथीहरू पनि बोलाएकी रहेछ। सबैजना बजिरहेको गीतसँगै स्लो मोसनमा हल्लिन थाले। उसले मलाई पनि आफूतिर ताने र नाच्न इसारा गर्न थाले। ऊ त पहिलेदेखि नै बानी परिसकेकी रहेछ। आफ्ना साथीहरूका ग्रुपमा भएका केटाहरूसँग पनि ऊ मिसिएर नाच्न थाले। म ऊबाट केही पर भइसकेको थिएँ। ती केटाहरू कहिले उसका हात समातेर नचाउँथे त कहिले उसको कम्मरमा। यी सब दृश्यहरू केही पर बसेर मैले हेरिरहेको थिएँ। एकातिर टेबलमा रक्सी खाइरहेका मान्छेका काखमा गएर बसेपछि पो मेरो होस खुल्यो। ऊ त साँच्चै नै कल गर्ल पो रैछे।